अभियानले आज आफ्ना माग बुझाएको छ। यी 27वटा मागहरूलाई हेर्दा मलाई चाहिँ के लाग्यो भने महाअभियानले जुन माग सरकारलाई राख्यो 27वटा बुँदा, यहाँ राज्य संयन्त्रदेखि लिएर संविधानको विषयदेखि लिएर आर्थिक कुरा समेत जोडिएका छन् भनेको संविधानको खारेज गरेर बाटै सुरु हुन्छ। यो 27वटा मागमा यो महाअभियानले बुझाएको जुन माग छ यसमा संविधानको खारेजीको पनि माग छ। भनेको अहिलेको संविधानबाट सम्भव नहुने विषय जस्तो राज संस्थाको कुरा छ। अब पहिलो कुरो यो संविधानमै राज संस्था नभएको संविधानमा राज संस्थाको कुरा छ, प्रदेश संरचना खारेजको कुरा छ, 14 अञ्चल 75 जिल्ला 5वटा विकास क्षेत्रको कुरा छ। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले सरकारलाई 27 बुँदे माग प्रस्तुत गरेको छ। दुर्गा परसाई संयोजक रहेको यो महाअभियानले सरकारलाई 27वटा माग प्रस्तुत गरेको थियो र आज यो महाअभियानका प्रतिनिधि र स्वयं गृहमन्त्री लगायत सरकारका प्रतिनिधिको वार्ता समेत भयो। भनेको मेडिकल व्यवसायी दुर्गा परसाई संयोजक रहेको यो महाअभियानले सरकारलाई 27वटा माग प्रस्तुत गरेको छ। सरकारको तर्फबाट गृहमन्त्री, गृह सचिव लगायत सरकारका प्रतिनिधिहरू वार्तामा पनि बसे र महाअभियानले आज आफ्ना माग बुझाएको छ। यी 27वटा मागहरूलाई हेर्दा मलाई चाहिँ के लाग्यो भने महाअभियानले जुन माग सरकारलाई राख्यो 27वटा बुँदा, यहाँ राज्य संयन्त्रदेखि लिएर संविधानको विषयदेखि लिएर आर्थिक कुरा समेत जोडिएका छन् भनेको संविधानको खारेज गरेर बाटै सुरु हुन्छ। यो 27वटा मागमा यो महाअभियानले बुझाएको जुन माग छ यसमा संविधानको खारेजीको पनि माग छ। भनेको अहिलेको संविधानबाट सम्भव नहुने विषय जस्तो राज संस्थाको कुरा छ। अब पहिलो कुरो यो संविधानमै राज संस्था नभएको संविधानमा राज संस्थाको कुरा छ, प्रदेश संरचना खारेजको कुरा छ, 14 अञ्चल 75 जिल्ला 5वटा विकास क्षेत्रको कुरा छ भने अरू मागहरू आर्थिक विषयसँग जोडिएका छन्, कति जनजीविकासँग पनि जोडिएका छन्। तर 27वटा मागमा मुख्य देखिएकै एउटा माग के हो भने यो संविधानको खारेजी राज संस्थाको पक्षमा र प्रदेश संरचना खारेजी भनेपछि यो संविधानै चाहिँदैन अथवा यो संविधान हुनु हुँदैन। 26वटा मागलाई एकातिर राखेर एउटै मागलाई हेर्दा पनि यो माग यो सरकारले अब कसरी पुरा गर्छ? ऋण मिनाका कुराहरू छन्, 20 लाखदेखि तलका ऋणहरू मिना गरिनुपर्ने, उद्योग व्यापार सञ्चालनका विषयमा पनि छन् ती मागहरू, सहकारी पीडितका मागहरू पनि छन्, विदेशमा रहेका नेपालीहरूका, त्यहाँ जेलमा परेका नेपालीहरूका पनि माग छन्। यी यावत माग हुँदाहुँदै मूलत प्रदेश खारेजी अथवा यो संविधानको खारेजीको कुरा छ, किनभने जहाँ यो संविधानले राज संस्थाको राजतन्त्रको परिकल्पनै गरेको छैन अहिलेको संविधानले, तर महाअभियानको मागमा यो पनि विषय छ। अब सरकारले कसरी सम्बोधन गर्छ? परसाईले 27 परसाई नेतृत्वको भनौँ न यो महाअभियानले सरकारलाई 27वटा बुँदा प्रस्तुत गरेको छ आफ्ना मागका रूपमा। गृहमन्त्री सरकारका प्रतिनिधिबीच छलफल पनि भयो, माग बुझ्ने काम पनि भयो र महाअभियानले आन्दोलनको पनि घोषणा गरिरहेछ। सरकारले अब महाअभियानले गरेका यी माग राखेका मागहरू सरकारले कसरी पुरा गर्छ अथवा यी मुख्य जुन संविधानका विषयमा, संरचनाका विषयमा देखि बाहेकका मागहरू सरकार पुरा गर्न तर्फ लागेर परसाईलाई आन्दोलनबाट वार्तामा आउन बोलाउँछ कि वार्तामा त बोलायो सरकारले, महाअभियानले पनि सरकारलाई धन्यवाद दियो आफूलाई चाहिँ वार्तामा बोलाएकोमा। तर मागहरू यस्ता छन् जुन सबै मागहरूलाई हेर्दाखेरि मुख्य मुख्य मागका रूपमा भनेको 27वटै मुख्य माग छन्, तर जटिलता कहाँ छ भने संविधानको विषय छ। अहिलेको संविधानले परिकल्पना गरेको प्रदेश संरचनाको खारेजी, अहिलेको संविधानले मै नभएको राज संस्थाको विषय पनि उठाइएको छ भने एकापट्टि यी मागहरू छन्, सरकारलाई महाअभियानले बुझायो आज। अर्कोतर्फ अब यी मागहरूलाई सरकारले कसरी सम्बोधन गर्छ त्योभन्दा पनि अर्को पक्ष के छ भने पर्साईको यो महाअभियानले आन्दोलनको घोषणा पनि गरेको छ र महाअभियानका प्रवक्ताले भनेअनुसार माधव प्रसाद खतिवड़ाका अनुसार हाम्रा जायज मागहरू पुरा गर्न सरकार लागोस् भनेर भनिरहेका पनि छन्। तर अब यी 27वटा मागमा सरकारले कुन कुन मागहरूलाई सम्बोधन गर्न सक्छ त्यो पनि एउटा कुरा छ। ऋण मिनाको कुराहरू भए, उत्पादनका कुरा भए, सहकारी पीडितका कुराहरू भए, अरू पनि विषयहरू छन्। तर मलाई के लाग्यो भने मुख्य माग जस्तो देखिन्छ भनेको यी मागहरूमा पनि एकदमै जटिल कहाँनिर छ भने यो संविधानको विषय, जुन संविधानले राज संस्थाको परिकल्पना गरेको छैन, प्रदेश संरचना, प्रदेश सरकारको परिकल्पना गरेको छ, यी विषय के हो? अब एकापट्टि यो महाअभियानको आन्दोलनको कुरा छ, अर्कोपट्टि यी मागहरू छन् र यो यसलाई हेर्दा के देखिन्छ भने 26वटा एकातिर राखेर एउटा मागलाई एकतिर राख्दाखेरि पर्साईको मागले, पर्साई नेतृत्वको यो महाअभियानको मागले 2047 को संविधान माग्दैछ, जहाँ चाहिँ यी मागहरूमा जुन संवैधानिक राज संस्थाको कुरा छ, अब 14 अञ्चल 75 जिल्लाको कुरा छ, 5 विकास क्षेत्रको कुरा छ, भनेको संरचनागत हिसाबले राज्यको शासन प्रणालीको हिसाबले चाहिँ 47 को संविधानलाई मागेको छ। अब अरू यी 20 लाखदेखि तलको ऋण बिना सहकारी पीडितको कुरो भयो, विभिन्न वित्तीय संस्थाको विषयमा छानबिनको कुरा भयो, 46 सालदेखि यतापट्टि आएका राजनैतिक नेतृत्व गर्ने का विषयका यी सम्पत्तिको छानबिनको कुरा भयो, ती आफ्ना ठाउँमा छन्। तर मुख्य विषय संविधानलाई नै खारेजी गर्ने राज संस्थाको विषय, प्रदेश संरचना खारेजीको विषय उठाइराख्दा अहिलेको यो संविधानले परिकल्पना नगरेका विषय पनि 27वटा मागमा छन्। अब रह्यो कुरो के भने सरकारले यी मागहरूलाई कसरी सम्बोधन गर्छ? एकापट्टि महाअभियानले आन्दोलनको कुरा गरिराखिरहेछ, तर आन्दोलन अहिंसात्मक हुन्छ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर भनी पनि रहेको छ। तर अहिंसात्मक शान्तिपूर्णै आन्दोलन भए पनि सरकारले वार्तामा बोलायो, महाअभियानले आफ्ना मागहरू राख्यो। अब यी मागलाई सम्बोधन गर्ने विषयमा सरकार र महाअभियान बीच आउने दिनमा कसरी यो प्रक्रिया अगाडि बढ्छ र सरकारले कसरी सम्बोधन गर्छ, सरकारले सम्बोधन गरेका मागहरूलाई महाअभियानले कसरी ग्रहण गर्छ र यो संविधानमै परिकल्पना नभएका विषयहरूमा कसरी सरकार र महाअभियान बीच वार्ता हुन्छ, यो त हेर्न बाँकी छ। तर आज यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले सरकारलाई 27वटा माग प्रस्तुत गरेको छ। सरकारका प्रतिनिधि र महाअभियानका प्रतिनिधिबीच वार्ता पनि भएको छ, माग बुझाउने काम पनि भएको छ र आउने दिनमा महाअभियान र सरकारबीच भनौँ, सरकार र महाअभियानको बीचको वार्ताले कस्तो निकास पाउँछ त्यो चाहिँ प्रतीक्षाकै विषय रहेको छ। हस्, धन्यवाद।